Good morning students, सर्वप्रथम तपाईले आजको यस भिडियो क्लासमा स्वागत गर्न चाहन्छु र बिजनेस स्टडी क्लास 12 को एउटा मस्ट रिपिटेड र इम्पोर्टेन्ट क्वेसन्स लिएर म डिआर सर उपस्थित भइसकेको छु। र आजको क्लासमा एउटा मस्ट रिपिटेड क्वेसन्स मैले यहाँलाई डिस्प्ले गरिसकेको छु, टेलरको वैज्ञानिक व्यवस्थापनका सिद्धान्त तथा तत्त्वहरू। यो पोइन्ट्सलाई हामीले कसरी एक्सप्लेन गर्ने, कसरी लेख्ने भन्ने कुरा आजको यस भिडियो क्लासबाट कम्प्लिट रूपमा यहाँलाई बुझाउनेछु। टेलरको वैज्ञानिक व्यवस्थापनका सिद्धान्त तथा तत्त्वहरू, principles and elements of scientific management of F.W. Taylor. Welcome to my YouTube channel. यदि तपाईँ आज भर्खरै मेरो च्यानलमा यो भिडियो क्लास हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् र सब्सक्राइब गरिसकेपछि नजिकैको बेल बटनलाई पनि क्लिक गरिदिनुहोस् ताकि यस्तै किसिमको तपाईको परीक्षा उपयोगी भिडियो क्लास अपलोड हुने बित्तिकै तपाईको मोबाइलमा नोटिफिकेसन जाओस्। त विद्यार्थी भाइ बहिनीहरू, आजको विषयवस्तुमा मैले चाहिँ एफडब्ल्यू टेलरको वैज्ञानिक व्यवस्थापनका सिद्धान्तहरूलाई एक्सप्लेन गर्दैछु। एफडब्ल्यू टेलर 1856 to 1915 ले वैज्ञानिक व्यवस्थापनका सिद्धान्तको प्रतिपादन गरेका हुन्। उनले चाहिँ यसरी भनिएको छ कि वैज्ञानिक व्यवस्थापनका सिद्धान्तलाई सर्वस्वीकार्य गराउन सफल भएकोले एफडब्ल्यू टेलरलाई वैज्ञानिक व्यवस्थापनका पिता, फाउन्डर अफ साइन्टिफिक म्यानेजमेन्ट पनि भन्न सकिन्छ। त्यसपछि हेर्नुहोस् त, उहाँले चाहिँ अनुभव र अनुसन्धानको आधारमा वैज्ञानिक ढङ्गबाट काम, साधन र स्रोतलाई व्यवस्थापन गरियो भने उत्पादकत्व र कुशलतामा वृद्धि गराउन सकिन्छ भन्ने दृष्टिकोण यस सिद्धान्तमा चाहिँ अगाडि सारेका छन्। र एफडब्ल्यू टेलरको वैज्ञानिक व्यवस्थापनको सिद्धान्तको सार तत्त्व पनि के हो भने विभिन्न किसिमका आधुनिक र नयाँ नयाँ ढङ्गबाट, नयाँ नयाँ विधिबाट चाहिँ कुनै पनि काम, साधन, स्रोतलाई व्यवस्थापन गरियो भने त्यसले चाहिँ उत्पादकत्व र कुशलतामा वृद्धि गराउन सकिन्छ र यही नै साइन्टिफिक म्यानेजमेन्ट को सिद्धान्तको सार तत्त्व हो भनेर चाहिँ एफडब्ल्यू टेलरले प्रतिपादन गरेका साइन्टिफिक म्यानेजमेन्टको सिद्धान्तको रूपमा लिएका छौँ। अब यसका सिद्धान्तहरूलाई हामी यसरी बुँदागत रूपमा हेरौँ त। मैले एक नम्बरमा यहाँलाई डिस्प्ले गरिसकेँ। हेर्नुहोस् त, को एक नम्बर पोइन्टमा हामीले देखिरहेका छौँ कामको वैज्ञानिक विधि, साइन्टिफिक म्यानेजमेन्ट अफ वर्क। हेर्नुहोस् त, साइन्टिफिक म्यानेजमेन्ट अफ वर्क भनेको कामको वैज्ञानिक विधि भन्नाले हामीले के बुझ्यौँ कि काम सम्पन्न गर्ने राम्रो उपाय, सर्वोत्तम उपाय निर्धारण गर्नु हो भनेर हामी बुझ्छौँ। कुनै पनि काम राम्रो र सबैभन्दा उत्कृष्ट विधिहरूलाई प्रयोग गरेर गर्न सकियो भने त्यसबाट चाहिँ हामी कम खर्चमा, कम समयमा नै अत्यधिक कार्य सम्पादन गर्न सक्छौँ भन्ने कुरा चाहिँ यो सिद्धान्तले बुझाउँछ। त्यसपछि दोस्रो नम्बरको सिद्धान्तमा हेर्नुहोस् त, स्तरीकरण र सरलीकरण, स्ट्यान्डर्डाइजेसन एन्ड सिम्प्लिफिकेसन। वैज्ञानिक व्यवस्थापनको यस सिद्धान्तले चाहिँ कुनै पनि कार्य कार्यकुशलतामा वृद्धि ल्याउनको लागि कामको एकरूपता ल्याउन मद्दत गर्दछ, यस सिद्धान्तले चाहिँ भनेका छन्। यस सिद्धान्तले कामको प्रकृतिलाई वैज्ञानिक ढङ्गबाट चाहिँ अध्ययन गरी काम, सामग्री, औजार, प्रक्रिया, समय यी कुराहरूलाई चाहिँ स्तरीय बनाउनु पर्छ, स्ट्यान्डर्ड बनाउनु पर्छ भन्ने कुरा चाहिँ यस सिद्धान्तले भनेका छन्। त्यसपछि तेस्रो नम्बरमा हेर्नुहोस् त, कामदारको वैज्ञानिक छनौट, पदस्थापना र तालिम। यस सिद्धान्तले चाहिँ कामदारहरूको छनौट गर्दा राम्रो, दक्ष, योग्य कर्मचारीहरूको छनौट गर्नु सक्नुपर्छ र तिनीहरूलाई चाहिँ तालिम दिएर उनीहरूको दक्षता बमोजिमको पदस्थापना गरिनुपर्छ भनेर चाहिँ यस सिद्धान्तको चार तत्त्व रहेको छ। त्यसपछि चारौँ नम्बरमा हेर्नुहोस् त, सहयोग र सौहार्द सम्बन्ध। एक आपसमा कर्मचारी र व्यवस्थापक र प्रशासकहरू एक आपसमा चाहिँ कोअर्डिनेसन, सहयोग गरेर सौहार्द सम्बन्ध बनाएर चाहिँ काम गर्दा त्यसबाट अतिरिक्त उत्पादकत्व लिन सकिन्छ भन्ने कुरा चाहिँ यो 4 नम्बरको सिद्धान्तले चाहिँ भन्दछ। त्यसपछि अर्को पाँचमा हेर्नुहोस् त, प्रेरणात्मक ज्याला प्रणाली। टेलरले चाहिँ कामदारहरूलाई अधिक उत्पादनका लागि प्रेरित गर्न उनीहरूले पाउने ज्यालालाई उत्पादन परिणामको आधारमा भुक्तानी गर्नुपर्छ अथवा पिस वेज सिस्टममा चाहिँ उनीहरूलाई ज्याला दिनुपर्छ भन्ने कुरा चाहिँ यस सिद्धान्तमा उहाँले उल्लेख गर्नुभएको छ। त्यसपछि अर्को सिक्स र लास्ट नम्बरको सिद्धान्तमा हेर्नुहोस् त, कार्यात्मक कार्याध्यक्ष। कार्यात्मक कार्याध्यक्ष भन्नाले चाहिँ टेलरले सङ्गठनको विशिष्ट विशेषज्ञ निरीक्षकहरूलाई कामदारहरूको कार्य निरीक्षण गर्ने सुझाव दिएका हुन्छन् कि प्रत्येक टिममा चाहिँ एउटा कार्याध्यक्ष, कार्य टोली, काम गर्ने कामदारको टोली नायक दिनुपर्दछ, जुन चाहिँ चार चार पाँच पाँचजनामा एकजना चाहिँ पर्यवेक्षक कार्याध्यक्ष रहनुपर्दछ र उनीहरूलाई चाहिँ निरीक्षण गरेर कुनै पनि काममा लगाउँदा त्यसबाट उत्पादकत्व चाहिँ बढी हुन्छ भनेर उहाँले चाहिँ यी कुराहरूलाई आफ्ना सिद्धान्तको तत्त्वहरू अथवा आफ्ना वैज्ञानिक व्यवस्थापनको सिद्धान्त वा तत्त्वहरूको रूपमा यसलाई लिएका छन्।